दानवी आज रिलिज भएको एउटा एक्सन जनराको फिल्म हो र यो फिल्ममा पूजा शर्मा, कुन्साङ बम्जन, किरण श्रेष्ठ, राजाराम पौडेलको मुख्य भूमिका रहेको छ। मैले आज मात्रै हलमा गएर यो फिल्म हेरेँ र म यो फिल्मको बारेमा एकमात्र कुरा भन्न चाहन्छु कि यो फिल्म एकदमै बिलो एभरेज रिपिटेटिभ एक्सन जनराको फिल्म हो। फिल्म सुरु हुन्छ एक एक्सन सेट पिसबाट, जुन हेर्दै गर्दा एकदम मजेदार लाग्छ। फिल्मको सुरुवात नै एकदम दमदार भएपछि यो फिल्म राम्रो होला भन्ने उत्साह हुनु स्वाभाविक नै हो, तर जब एक्सन सकिएर पूजा शर्माको डायलग सुरु हुन्छ,
हग दिया, हग दिया।
तब फिल्मप्रतिको एक्सपेक्टेसन एकाएक घटेर जान्छ अनि बिस्तारै फिल्म यति बोरिङ लाग्न थाल्छ कि तपाईँलाई आखिर यो फिल्म किन बनाएको होला जस्तो लाग्न थाल्छ। कमेडीको लागि फिल्ममा राजाराम पौडेल जस्तो लेजेन्डरी कलाकारलाई राखिएको छ, तर सपोर्टिङ कास्ट नराम्रो भएको र डायलग डेलिभरी अन टाइम नभएको कारण राजाराम पौडेलको पन्च लाइन पनि खेर जान्छ। फिल्मको स्क्रिन प्ले यति ऱ्यान्डम छ कि कुनै पनि प्लटसँग तपाईँ कनेक्ट नै गर्न सक्नुहुन्न, न हिरो न हिरोइन अनि न त कुनै अन्य कलाकार। सबै पात्रको क्यारेक्टर डिजाइन यति कमजोर छ कि त्यसको प्रभाव पात्रहरूको बीचको हाँसो लाग्दो केमिस्ट्रीमा देखिन्छ। डाइरेक्टरले क्लाइमेक्सको फाइट सिन देखाउन यति हतार गरेका छन् कि उनले त्यो क्लाइमेक्स दमदार गर्न एक्टिङ अनि स्टोरी सेटअप पनि दमदार हुनुपर्छ भन्ने नै बिर्सिए जस्तो लाग्छ। हरेक प्लट यति फास्ट फ्लो हुन्छ कि यसले गर्दा हरेक पात्र लाउडर अनि क्यारिकेचरिस्टिक लाग्छ। अब कुरा गरौँ कथाको। यदि भएको भए म फिल्मको सबै कथा यहीँ भनिदिने थिएँ, तर दुर्भाग्य यो फिल्ममा ट्रेलरमा देखाएको सिनहरू बाहेक केही पनि कथा छैन। अझ भन्ने हो भने यसमा प्रयोग गरिएको पटकथा त यति पुरानो अनि घिसिपिटी लाग्छ कि तपाईँलाई आजभन्दा 15 वर्ष अघि फिल्म हेरे जस्तो लाग्छ। मेरो पेटमा कसैको नासो छ, म तिम्रो खुसीको लागि जे पनि गर्न सक्छु, म तिम्रो लागि आफ्नो बदनाम गर्न पनि पछि पर्दिनँ अनि यस्तै यस्तै, जुन सुन्दै गर्दा न त फिल हुन्छ न त यसले फिल्ममा कुनै अर्थ नै राख्छ। नयाँ हिरो कुन्साङ बम्जन अनि किरण श्रेष्ठको एक्सप्रेसन यति डल हुँदाहुँदै पनि एक्टिङमा किन काम नगरेको होला र फिल्ममा यस्तो डल एक्सप्रेसन किन राखेको होला भन्ने कुरामा म अचम्म छु। भन्नलाई सस्पेन्स एक्सन फिल्म भनिए पनि सस्पेन्सको नाममा केही पनि छैन। ट्रेलरमा देखाइएको एउटा सिन जसमा पूजा शर्माले कुन्साङ बम्जनलाई किक हानेर भिरबाट फालिदिएकी छिन्, यही सिन नै फिल्मको क्लाइमेक्स सिन हो र यो सिनपछि फिल्म बेतुकको फाइट प्लटमा पस्छ अनि जब पूजा शर्मा यानि कि दानवीको आम्ने सामने मेन भिलेनसँग हुन्छ, त्यसपछि पूजा शर्माको डायलग अनि एक्सप्रेसन देखेर तपाईँलाई हाँसो उठ्ने पक्का छ। एकातिर केही हप्ता अघि केकी अधिकारीको फिमेल लिड फिल्म बोक्सीको घर जस्तो दमदार एक्टिङ भएको फिल्म छ र अर्कोतिर यस्तो इन्स्टा रिल जस्तो दानवी फिल्म। पूजा शर्मा र फिल्मका डाइरेक्टरको हिम्मतलाई चाहिँ मान्नै पर्छ कि कुनै कथा बिनाको रिपिटेटिभ स्टन्ट सेट पिस अनि एकदम पोर भिएफएक्स राखेर पनि फिल्मलाई हलमा प्रदर्शन गर्न आँटेका छन्। ओभर the top action, छताछुल्ल screen play, senseless सब प्लट अनि ननसेन्स क्लाइमेक्स, यो सबै मिलेर बनेको छ फिल्म दानवी। मलाई चाहिँ यो फिल्म एकदमै बोरिङ लाग्यो र यो फिल्मलाई म 5मा 1.5 स्टार दिन चाहन्छु। यो 1.5 स्टार चाहिँ पूजा शर्माको एक्सन जनरामा गरेको कोसिसको लागि मात्रै हो। तपाईँको राम्रो फ्यान फलोइङ छ, त्यसैले राम्रो कथामा काम गर्नुहोला र एक्टिङमा भरपुर काम गर्नुहोला। यो पूजा शर्माको लागि हाम्रो तर्फबाट सुझाव भयो। यदि तपाईँले फिल्म हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला। आजलाई यति नै। जय नेपाली सिनेमा।